र जुन 17मा चाहिँ अनलाइन पोर्टल खोलेर नेपाली नागरिकहरूको विवरण लिन सुरु गरेका छौँ र उक्त पोर्टलमा हालसम्म 885 जनाले दर्ता गर्नुभएको छ आफ्नो विवरणहरू। र अब एक दुई दिनमा हामीले चाहिँ श्रम संसार भन्ने एउटा एप नागरिक एपसँग मिलाएर हामीले रिलिज पनि गर्न गइरहेका छौँ। त्यसपछि चाहिँ विश्वभरि रहेका जति पनि नेपाली नागरिकहरू हुनुहुन्छ, चाहे उहाँहरू चाहिँ लिगल बाटोबाट जानुभएको या अब सरकारलाई नथाहा भइकन जानुभएको साथीहरूले पनि त्यो एपमा चाहिँ आफ्नो विवरणहरू राखिदिनु भयो भने उहाँहरू कहाँ हुनुहुन्छ, के गरिरहनु भएको छ भन्ने कुराहरू चाहिँ हामीलाई थाहा हुन आउँछ। र त्यसमा चाहिँ हामीले ल्याटिट्युड र लङ्गिट्युड पनि राखेका छौँ। सो एक्ज्याक्टली कहाँ हुनुहुन्छ त तपाईँहरू भनेर पत्ता गर्नलाई, किन हाम्रो परराष्ट्र मन्त्रालय, यो होम मिनिस्ट्री र श्रम मन्त्रालय, हामी तिनटै मिलेर हामीले एउटा कार्यदल गठन गरेर यो एउटा त यो इलिगल माइग्रेसन र माइग्रेन्टहरू गएको ठाउँबाट कसरी हामीले रेस्क्यु गर्ने, उहाँहरूलाई सेफ माइग्रेसनमा कसरी हाल्ने भन्ने कुरामा चाहिँ एउटा बृहत छलफल गर्न एउटा कार्यदल पनि गठन गरेका छौँ। र त्यो कार्यदलले चाहिँ यस्तो एउटा एप हुनपर्छ भन्ने कुरा भएको भएर हामीले यो एप पनि चाँडै नै रिलिज गर्न गइरहेका छौँ। र योभन्दा अगाडि चाहिँ हामीले इलिगली गएका तर त्यहाँ चाहिँ गएर फेरि लिगल जागिर खाएका नेपाली श्रम गर्नेहरूलाई पनि लिगलाइज गर्ने पनि हामीले प्रयत्न गरेका छौँ।